फुलबुट्टे साडी चपाकै पारी पचौरी मलमलको। पहिलाभन्दा त धेरै सुधार भएको यहाँ चाहिँ। टक्क हामी भित्र जान्छौँ होइन। कस्तो लागिरहेछ गाइजहरू? यस्तो यस्तो बारेर नाच्ने अब गाइजहरू। ल ल गिरा गिरा।
गीता झिकाउ। मान्छे त ठिकै हो, बानी कस्तो छ।
Welcome back to my new vlog. So आजको ब्लगमा सबैजनालाई स्वागत छ होइन। अहिले चाहिँ बिहानको त्यस्तै 8 बजिसकेको छ अनि अब यस्तो जाडो ठाउँमा चाहिँ एकदम कुहिरो लागेको छ, देख्न सकिन्छ वरिपरि है। अनि यहाँ मेरो पछाडि देख्न सकिन्छ हाम्रो बच्चाहरू भाइहरू छन् यहाँ। अब आज चाहिँ हामी ट्री हाउस जाने, अब one of the most viral place of our district है तनहुँ, अनि हाम्रो नेपालको पनि एकदम भाइरल प्लेस थियो एक जमानामा। त्यही भएर चाहिँ आज हजुरहरूलाई चाहिँ हामी ट्री हाउसतर्फ जाँदैछौँ होइन। त्यहाँको के के हुँदैछ नयाँ अपडेटहरू हामी देखाउँदै जाँदैछौँ। ल अब चाहिँ हाम्रो पछाडि भाइहरू छन्, अब भाइहरूको सानो छोटो मिठो इन्ट्रो चाहिँ म देखाउनेवाला छु है। हेर्दै जानु होला, भिडियो हेरेर धेरैभन्दा धेरै माया देखाइदिनु होला है त।
मेरो नाम सुशान्त शर्मा।
ओके
मेरो नाम मनिष अधिकारी। मेरो नाम आयुष अधिकारी। मेरो नाम सचिन अधिकारी। मेरो नाम अभिषेक नेपाली। मेरो नाम ओम राणाभाट। मेरो नाम विकास शर्मा।
ओके ओके
मेरो नाम आयुष गिरी।
मेरो नाम कृष्ण टनवार।
ओके। भाइहरूको साथसाथ हाम्रो यहाँ काली कुकुर पनि छ, देख्न सकिन्छ, तर हामी काली कुकुरलाई धेरै देखाउँदैनौँ।
काली।
ओ त्यता होइन, यतापट्टि कटेजबाट।
यता यता।
खोलामा गढी भने झ्याउ हुन्छ क्या गु पानीमा।
त
यो तनहुँ डिस्ट्रिक्टको लगभग टेम्परेचर चाहिँ मैले बिहान हेर्दा चाहिँ 6 जति थियो है। अहिले चाहिँ झन् त्योभन्दा पनि चिसो होला। मैले चाहिँ यहाँ 4-5 वटा कपडा लाएर हिँडेको छु, त्यही पनि जाडो भइरहेको के, एकदम चिसो भइरहेको छ है। अब यसो हिँडेर अब वनको बाटो गइन्छ नि त हामी, अनि ज्यान पनि तताउनु पऱ्यो, अनि अब रमाइलो पनि गर्नु पऱ्यो। जिन्दगीमा मरेर जाने केही पनि छैन।
यहाँ अप्ठ्यारो छ।
बाटो यस्तो स्ट्रगलिङ बाटो, यहाँ लड्यो भने चाहिँ बर्बाद हुन्छ।
ऊ आइभयो कुकुर।
ल ल हाम्रो कुकुर नि आइरहेको छ। हाम्रो यहाँ गाडी पनि रोकिसकेको छ, कटेजमा देख्न सकिन्छ कुकुरका गुरिला।
ऊ त्यहाँ जोडी
ओइ
जोडी
हामी अहिले चाहिँ यहाँ हाइवेमा आइसकेका छौँ। अब यहाँबाट चाहिँ हामी ठ्याक्क त्यो माथिको डाँडो छ नि, त्यो डाँडोबाट चाहिँ माथि जानुपर्छ। अनि अहिले चाहिँ जतासुकै कुहिरो लागेको छ कि बिहानको समयमा यस्तै हो। अनि यहाँको लगभग यो कुहिरो चाहिँ लगभग 1 बजे 12 बजेतिर चाहिँ लगभग घाम लाउन थाल्छ नि त। अनि त्यसपछि चाहिँ बल्ल हल्का रमाइलो हुन्छ क्या, दिनहरू खुल्दै जान्छ। केही भन्नु छ किस्मत?
ए त केही भन्नु छैन केही एकदम।
केही भन्नु छ? कतिको रमाइलो लाग्छ हो? ल कस्तो लाग्छ कान्छा, कस्तो लाग्छ?
ओ ओइ कस्तो लाग्छ?
जिन्दगीमा मरेर लानु केही छैन। लगभग अब हामी चाहिँ अब यहाँबाट ठ्याक्क अब यहाँबाट चाहिँ त माथि जानुपर्छ है। अगाडि देख्न सकिन्छ यहाँको यो चाहिँ दमौली जाने बाटो भइहाल्यो। अब हामी चाहिँ दमौली यो बाटो चाहिँ हाइवे छोडेर चाहिँ हामी यो बाटो जान्छौँ, कच्ची रोड, रातो माटो चिप्लो बाटो भन्दै हिँडिन्थ्यो नि दसैँ तिहारमा। कान्छा के छ के छ, के कति रुपियाँ ल्याएको छ आज?
ठिक छ। 30 रुपियाँ।
ओए धनी रहेछ यार यो त।
अवस्था
अगाडि चाहिँ लगभग केही पनि देखिएको छैन कि, एकदम कुहिरो लागेको छ, खासै केही पनि देखेको छैन है। अब यो भाइले एउटा चक्लेट दिएको छ, ठ्याक्क अब चक्लेट खायो भने चाहिँ हल्का स्ट्यामिना पनि बढ्छ नि त। बाघ आउनु, म बाघ लड्छु,
बाघ
लड्ने
बाघ लड्ने पाइब्या
तैँले चक्लेट पाइनस्? पाइस्। अनि यो बाटो चाहिँ एकदम रिक्सी हुन्छ कि एक्लै हिँड्दा।
लामो
अनि अरू दाईहरूलाई मैले भाइहरूलाई नि जाम भनेको थिएँ, केटाहरू मानेनन् होइन। अनि यो केटा सानो सानो भाइहरूलाई चाहिँ भनेको थिएँ, अनि 100 रुपियाँ दिन्छु भनेको थिएँ। अनि केटाहरू चाहिँ ट्यागला जाऊँ दाई जाऊँ दाई भन्दा थिएँ। त्यही भएर चाहिँ यहाँ 100 रुपियाँ पनि छ केटाहरूलाई दिनलाई।
यसो रमाइलो गरेर हो
ए 50 50 100 रुपियाँ।
100 रुपियाँ।
अहिलेको जमाना जे छ यो पैसाले गर्छ, त्यही भएर मैले यहाँ पैसा तिनीहरूको क्याप्टेनको हो। ल क्याप्टेनलाई मैले चाहिँ तिनीहरूलाई 100 रुपियाँ दिन्छु।
म लिन्छु।
हँ
को को को
100 रुपियाँ ल क्याप्टेनको हो ल भन् हो।
सबभन्दा ठुलो यहाँको हो। ल पके, यसलाई ले पके, तैँले।
नि मैले
अनि तिमीहरू सबैले 30-30 रुपियाँ उठाउने, अनि त्यहाँ चाहिँ चाउचो साउचोहरू कलेक्ट गरेर खानुपर्छ, बुझिस्? मेरो नामबाट 100 रुपियाँ गिफ्ट भयो होइन, तिमीहरू जोसँग 20-20 रुपियाँ हाले नि पुग्छ क्या है। ह्याप्पी छ नि?
ह्याप्पी।
ल ह्याप्पी छस्? ल कुहिरै कुहिरो छ, जतासुकै कुहिरै कुहिरो छ, पछाडि अगाडि दायाँ बायाँ कुकुरले दिइरह हल्का फुल्का।
सबैले 10 रुपियाँ
कहाँबाट
12जना छ। 10जना
पैसा पान्ने होइन,
पैसा बाँड्ने होइन कि
कुकुर
कुकुर यहाँ अर्को कुकुर नि छ है। पहिला धेरै पहिला क्या, लगभग म चाहिँ 8-9 कक्षामा पढ्दा यहाँ चाहिँ पहिला भैँसी बाख्राहरू हेर्न आइन्थ्यो हजुरबाहरूसँग। अहिले त्यो डेजहरू सबै मिसिङ भइसकेको छ क्या।
बाख्रा चारको हो मिस गरेर तल पहिरो गइरहेको छ।
गाइस मेरो जुत्ता यस्तो मजा छैन, हेर्न सक्नुहुन्छ सबैको जुत्ता।
त्यो जुत्ता कसले हेर्छ र?
बिच्चा पक्का बोल्दै
के अरे चक्लेट खाएको दाँतभरि लाग्यो क्या।
मनिष काले लाग्छ
ए कति हाँसेको, कति हाँसेको। तैँले त शरण दाइको चक्लेट चोरी छ त कि हो?
लजाए
चोरी छ त चक्लेट शरण दाइ घर
कसको?
ओमलाई ओमसँग
10वटा
हो
हो।
हो अरे चोर फटा डाकु
10 रुपियाँ दिएर चोरेको। 10 रुपियाँ दिएर पो चोरेको। दिन आमा दिइसक्यो।
त्यो अगाडि कुकुर छ हाम्रो साथ साथ हिँडिरहेको छ है।
हिँड्दैछ कुकुर
मान्छेहरूभन्दा चाहिँ कुकुर चाहिँ एकदम मलाई चाहिँ नम्बर 1 लाग्छ कि। यिनीहरूको चाहिँ फ्रेन्डली म्यानर चाहिँ एकदम राम्रो हुन्छ होइन।
कुकुर एकदम
मान्छेहरूलाई गुण गऱ्यो भने चाहिँ बिर्सिन्छ भन्छ नि, तर चाहिँ कुकुरलाई चाहिँ तपाईँले एकचोटि गुण गर्नु अरे होइन, लाइफ टाइम बिर्सिन्न अरे क्या। अहिले चाहिँ हामी एकदम माथि नै आइसकेका छौँ, देख्न सकिन्छ पछाडि सबै कुहिरै कुहिरो छ। अनि अरू भाइहरू खै
हिँडिसक्यो उहाँ।
ओए आलो
के हो खै, मैले 100 रुपियाँ दिएको होइन।
खैको नि
ल हेर्नु, 100 रुपियाँले मान्छेलाई तान्छ, तानिराखु आइरहन् मान्छेहरू।
छिटो आयो छिटो
छिटो छिटो खै 100 रुपियाँ दिएको, ए 100 रुपियाँ भएको मान्छे यहीँ छ, त्यही हो।
यहाँ
भाग्ला भाग्ला।
खै जोसेको केटाहरू
गाई आज हामी रमाइलो गर्न लागेको आज हामी।
एकदम
हल्का थकला तर केही छैन, हाम्रो भाइहरूसँग आएपछि होइन हल्का फुल्का रमाइलो पनि लागिरहेको छ।
हो।
अब जिन्दगी भनेको यस्तै हो होइन, गुड्दै जान्छ, कोही मान्छे आउँदै गर्छन्, कोही मान्छे बिर्सिँदै गइन्छ क्या, नयाँ मान्छे भेटिँदै जान्छ है। त्यसमा केही दुःख छैन, जस अब आफ्नो बारेमा सोच्ने हो, अगाडि बढ्ने हो है। त्यही भएर चाहिँ हामी अगाडि बढिरहेका छौँ, यहाँ हाम्रो घोटिरहेका छौँ आफ्नो बाटो, यहाँ पछाडि छन् केटाहरू है। अनि मलाई चाहिँ जिन्दगीमा सबैभन्दा राम्रो चिज के लाग्छ भने होइन, अनि यो सब्सक्राइबर, म तेरो सब्सक्राइबर बढाइदिन्छु, यस्तो बढाइदिन्छु, उस्तो बढाइदिन्छु, हजुरलाई हेल्प गर्छु भन्छ नि, मलाई त्यस्तो साथीभन्दा चाहिँ ठ्याक्क जाम न त आज भ्लग बनाउन जाम होइन, नयाँ नयाँ ठाउँमा घुम्न जाम भन्ने त्यस्तो साथी चाहिँ एकदम प्यारो लाग्छ। किनभने अब हामी अब भिडियो बनाउँदै गइन्छ नि त, त्यसमा नि दुःख छ होइन, एकदम सङ्घर्ष छ, त्यो चाहिँ एकदम मलाई एकदम फ्रुटफुल लाग्छ क्या, रमाइलो लाग्छ।
ए
त्यही भएर चाहिँ म चाहिँ आज भाइहरूलाई मैले चाहिँ अब आज भ्लग गराउन जाम भने होइन, अनि कोही भाइले होइन दाइ आज जाडो छ भने, कसले जाम्ला भने होइन, अनि ल 100 रुपियाँ छ ल जाम न त भन्ने हाले, अहिले ल दाइ जाम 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 भने के, that is the power of money है।
पछाडि केटाहरू आइरहेको छन्, दौडिरहेको छन्। ए यता बाटो रहेछ नि त, बाटो रहेछ। मनी
यो जेनेरेसन नै त्यस्तो छ, अब पैसाले चल्ने हो, तर 100 रुपियाँ दिनु ठुलो कुरा होइन नि त।
मनी मनी मनी
अहिले हामी हिँडेको लगभग 10 मिनट 15 मिनट भइसकेको छ है। अनि लगभग यहाँबाट चाहिँ लगभग ट्री हाउस चाहिँ त्यस्तै अझै 10 मिनटमा चाहिँ हामी पुग्न सकिन्छ। अनि पहिला नि गएको थियौँ हामी चाहिँ ट्री हाउस है, तर त्यतिखेर चाहिँ त्यस्तो मेन्टेन चाहिँ गरेको थिएन। अनि मैले टिकटकतिर नै हेरेको थिएँ क्या, अनि अहिले चाहिँ धेरै मेन्टेन गरिसकेको रहेछ ट्री हाउस पनि।
बनाएर
हाम्रो एकदम भाइरल प्लेस थियो पहिला, अनि एकदम रमाइलो हुनेवाला छ। त्यही भएर चाहिँ अन्तिमसँग चाहिँ स्टे ट्युन भन्न चाहन्छु। म यही भन्न चाहन्छु साथीहरूलाई चाहिँ एकदम दुःख गर्नु होला, रमाइलो गर्नु होला है।
बन्द भयो
अनि लाइफ भनेकै सङ्घर्षको बाटो हो। त्यही भएर चाहिँ आज म चाहिँ भाइहरूको साथसाथ आज हामी ट्री हाउसतर्फ जाँदैछौँ। यहाँ पछाडि देख्न सकिन्छ हाम्रो भाइहरू। ल केही भनिदिने हो?
ए भेरी बेसी।
खै त जोस, खै जोस, 100 रुपियाँ दिन्छु
एकदम एकदम।
ल। This is the power of money. गैँडा राइरो फुलबुट्टे साडी सपाक्कै पारी पछ्यौरी मलमलको, औँसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो, औँसीको केसा फिजारिएछ मैरा माटी गरिदिउ कि रेशमी चुल्टो हराई गुम्टो, रेशमी चुल्टो ओढेर घुम्टो, मायाको रङ्ग भरिदिउ कि, मायाको रङ्ग भरिदिउ कि। फुलिसक्यो जुई फुलिसक्यो हुँदैछ, किन होला कुन्नी यो मेरो मन तिमीतिरै फुल्दैछ। कान्छाको केस निजरिएछ चैँ घाटी गरिदिउ कि रेशमी चुल्ठो ओढेर घुम्टो, माया चुल्ठो ओढाइ घुम्टो, मायाको रङ्ग भरिदिउ कि, मायाको रङ्ग भरिदिउ कि। कतिको रमाइलो लाग्छ guys? Oh, this is what I need. एकदम रमाइलो तरिकाले हामी हिँडिरहेका छौँ अगाडि है। हल्का फुल्का गीत नआए पनि हामीले ट्राई गरिसकेका छौँ। हजुरहरूलाई कस्तो लाग्यो यसो कमेन्ट सेक्सनमा गएर भनिदिनु होला भन्दै अब हामी चाहिँ अब लगभग अब ट्री हाउस पनि आउन लागिसकेका छौँ। यहाँ अगाडि देखाउन सक्थेँ तर यहाँ अहिले सबै कुहिरो लागेको छ नि त, एकदम चिसो ठाउँमा बसेको छ हामी। कस्तो लागिरह?
खुसी।
ओके, हामी आएको बाटो चाहिँ यो थियो है। हाम्रो टोलीहरू अगाडि पुगिसकेका छन्। हाम्रो यहाँ काली कुकुर छ। ओए काली, ए काली कुकुर, काली एकदम फ्रेन्डली छ, रमाइलो छ भन्दा पनि होइन। हो, हल्का ज्यान तताउनु पऱ्यो नि दौडेर। जिन्दगीमा गर्नुपर्ने चिज के रहेछ यहाँबाट के बुझ्यौ तिमीहरूले? हो, this is what everyone want. जिन्दगीमा गर्नै पर्ने चिज भनेको चाहिँ मोज अरे के।
मोज मस्ती।
अहिले चाहिँ हामी यहाँ बाटोबाट हिँडिरहेका छौँ। हाम्रो अगाडि त्यहाँ कुकुर देख्न सकिन्छ अनि हाम्रो यहाँ पछाडि गुरिलाहरू देख्न सकिन्छ पछाडि। ठ्याक्कै यहाँ चाहिँ पिङ खेलेर जानुपर्छ होइन। अब हामी यहाँ पिङ खेल्न लागेको छौँ। अब यहाँ दसैँ तिहार आयो, तिहार।
अहिले भुक्क जाने।
हामी यहाँ ट्री हाउस आइसकेका छौँ। ट्री हाउस है, ट्री हाउसमा यहाँ पिङ देख्न सकिन्छ अगाडि ठ्याक्क पिङ है, यो पिङ देख्नु होला नि हजुरहरूले होइन। ठ्याक्क पिङ देख्यो। अब हामी चाहिँ लगभग यहाँ ट्री हाउस नै आइसकेका छौँ। अनि हल्का फुल्का पनि यहाँ खेलिसकेका छौँ हामीले पिङ है। यहाँ देख्न सकिन्छ अब भाइहरूले खेलिरहेका छन् पिङ। त्यहाँ माथि चाहिँ चुन लगाएको ठ्याक्कै त्यहाँ माथि डोरी चुन लगाएको देख्न सक्नुहुन्छ है। ठ्याक्कै यस्तो बिहानमा लड्यो भने फेरि बर्बादै हुन्छ नि। ओ ल ल ल, 100 रुपियाँ दिन्छु, 100 रुपियाँ दिन्छु छिटो। फाइनल्ली हामी यहाँ आइसकेका छौँ। ठ्याक्कै यहाँ चाहिँ यस्तो छ होइन। यहाँ हाम्रो भाइहरू चाहिँ त्यहाँ माथि छन्, त्यहाँ माथि टुप्पा। ठ्याक्कै यो चाहिँ हाम्रो ट्री हाउस है। ठ्याक्कै रुखको काठबाट बनेको चिज हो। यस्तो बनाइदिनु भएको छ सबैलाई म चाहिँ एकदम thank you दिन चाहन्छु है। एकदम मान्छेहरूको माइन्ड चाहिँ एकदम दामी हुन्छ क्या, त्यही भएर सबै कुरा भनेको होइन आफ्नो माइन्डै हो भन्न चाहन्छु।
एउटा कुरा म सही भन्न चाहन्छु, जतासुकै देख्न सकिन्छ फगै फग लागेको छ नि त, त्यसले गर्दा चाहिँ मैले चाहिँ हल्का फुल्का डाँडा काँडा चाहिँ देखाउन पाइनँ, त्यसको लागि म सरी भन्न चाहन्छु। ठ्याक्कै म चाहिँ अब यहाँ माथि जाँदैछु होइन, हाम्रो भाइहरू सबै यहीँ छन्। ठ्याक्कै माथि जाऊँ न होइन, के छ र आफ्नै त हो नि होइन। ठ्याक्कै यहाँ सिँढी चढेर त जानुपर्छ। हल्का चिप्लो रहेछ काठ चाहिँ, पहिलाभन्दा त धेरै सुधार भएको यहाँ चाहिँ। ट्याक्क हामी भित्र जान्छौँ होइन। कस्तो लागिरहेछ गाइजहरू? एकदम रमाइलो छ नि। हामी यहाँ ट्री हाउसमा आइसकेका छौँ होइन। अब हल्का फुल्का हामी चाहिँ यहाँ रमाइलो गर्नेवाला छौँ। हाम्रो भाइहरू सबैले चाहिँ यहाँ गीत गाउँछन्। ट्याक्क म चाहिँ यहाँ नाच्छु। हाम्रो यहाँ क्यामेराम्यान छ, हाम्रो यहाँ पछाडि सबैजनाले एक लहरमा चाहिँ गीत गाउँछन् होइन। अनि म चाहिँ यहाँ नाच्न गइरहेको छु। भिडियो हेरेर माया गर्नु होला भन्न चाहन्छु है त। यस्तो यस्तो भएर नाच्ने अब गाइजहरू। ल ल
मान्छे त ठिकै हो, बानी कस्तो छ।
तिनटा खासी
पहिला दुईटा खसी अरे के?
बेचेर
सस्तो छ। मान्छे त ठिकै हो, बानी कस्तो छ।
हामी यहाँ तल झरिसकेका छौँ। हाम्रो यहाँ ट्री हाउसमा एउटा बाँदर खसेर रहेछ होइन, यहाँ निकाल्न केटाहरूले। बाँदर पसेर रहेछ कि, कस्तो मान्छे जस्तो बाँदर यार। अब यहाँ चाहिँ हामी तपाईँहरूलाई चाहिँ के देखाउँछौँ भने ठ्याक्क यहाँ बोर्ड देखाउन गइरहेको छ, ट्री हाउस देखाउँदैछौँ है। अनि यहाँ अगाडि चाहिँ हाम्रो स्कुल, यो चाहिँ हामी पहिला पढेको स्कुल होइन, हाम्रो यो चाहिँ बोर्ड। अब चाहिँ हामी यहाँ स्कुलभित्र छिर्न लागिरहेको छौँ है।
मान्छे मरेको अरे।
कहाँ मान्छे मरेको?
यिनीहरूले भनेको
कहाँ मान्छे मऱ्यो?
यहाँ मरेको अरे कि मान्छे अस्ति नै
कहिले? मरेको भन्नु न, बितेको भए सही। पहिलाको स्कुल हाम्रो यस्तो।
सुनि होइन क्या सुनि
तर्साउला है, तर्साउला। त आफै बोका हो त नि, आफै बोका छ नि, बोका गनायो अरे अझै। ओ सबै एकैचोटि छिर्ने हो? एकैचोटि जाऊ त सबै जाऊ के, सब पछाडि जाऊ। दुईजना चाहिँ बजार तल जाऊ रोडमा हाइवेनिर, अनि त्यहाँबाट चाहिँ चाउचाउहरू के के हुन्छ होइन, ठ्याक्क एउटा यस्तो ठुलो प्लास्टिकले, अनि त्यहाँ चाहिँ चटपट सटपट टाइपको बनाएर चाहिँ हामीले खानुपर्छ। यहाँबाट चाहिँ हाम्रो साधनहरू यहाँबाट ल्याउन सकिन्छ यो बाटोबाट। अनि त्यहाँ हाइवे भइहाल्यो, त्यहाँदेखि चाहिँ यताबाट चाहिँ हामी यहाँ ट्री हाउस आउन सकिन्छ। ठ्याक्क एकदम राम्रो छ यो ठाउँ चाहिँ। अनि आज चाहिँ कुहिरो भएको कारणले गर्दा चाहिँ राम्रोसँग चाहिँ भिडियो खिच्न पाइएन, त्यसको लागि म सरी भन्न चाहन्छु मनदेखि नै है। अनि हाम्रो भाइहरू चाहिँ उहाँ तल चाहिँ खाजासाजा लिन गएका छन्, चाउचाउ साउचाउ होइन। अनि हाम्रो पछाडि चाहिँ हाम्रो यहाँ बोर्ड पनि छ, देख्न सकिन्छ ट्री हाउस। हामी आएको चाहिँ लगभग 1 घन्टा भइसकेको छैन, कुहिरो हटेर चाहिँ हामी चाहिँ घर जाउँला भनेको, कुहिरो नै हटेन। यसो देखाइदिन्थ्यो नि त हामीले सिनेमेटिकहरू पनि। हाम्रो केटाहरूले चाहिँ यहाँ खाजा ल्याइसकेका छन्, हाम्रो भाइहरूले। के के ल्याएको त नि खाजा?
यहाँ पनि
आइज।
मालिक
ओ फोहोर गर्नु भएन है, फोहोर गर्नु भएन।
दक्षिण त्यहाँ है,
ठ्याक्क यहाँ भनेको रमाइलो गर्न आउने हो, सफा गरेर गइहाल्नुपर्छ, बुझ्यौ नि गाइस?
दक्षिण चाहिँ त्यहाँ।
आफ्नै घर जसरी सम्झेर चाहिँ यहाँ बस्ने अनि घर गइहाल्ने हो रमाइलो गर्दै।
मिलेन लेभल तेरो बाउ बोला।
हामीले यहाँ खाएर पनि सकिसक्यौँ, यहाँ देख्न सकिन्छ। हामीले अब यहाँ सरसफाइ गर्नुपर्छ हल्का फुल्का। अब जाऊ त्यहाँ गएर चाहिँ उता दाइसँग चाहिँ झाडु मागेर लिएर अनि यहाँ चाहिँ हल्का बढालिनुपर्छ नि त। अनि तिमीहरूलाई कस्तो लाग्यो आजको दिन?
एकदम रमाइलो।
अनि केही भन्नु, अनि तनहुँ भ्लगरलाई केही भन्नु छ तिमीहरूले?
Like, share and subscribe.
अहिले चाहिँ हामी घर फर्किन लागेका छौँ है। अनि यहाँ दाइले चाहिँ यहाँ पानी हाल्न आउनुभएको रहेछ। दाइ के को लागि नि पानी? गाइस त्यही हो आजको हाम्रो भ्लग चाहिँ हाम्रो यहाँ घरबाट चाहिँ हाम्रो यहाँ ट्री हाउससम्म थियो। एकदम रमाइलो तरिकाले आज चाहिँ हामी यहाँ आउन सफल भइसकेका छौँ। एकदम रमाइलो भयो। भाइहरूलाई कस्तो लाग्यो आजको? ल त्यही हो, अब चाहिँ हजुरहरूले चाहिँ भिडियो हेरेर चाहिँ धेरैभन्दा धेरै माया गर्नु होला, लाइक सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। के गर्न नबिर्सिनु होला अरे? हो ल त्यही हो, म चाहिँ हजुरहरूसँग अर्को भिडियो भेट हुन्छ है त। बाई।